दर्शकवृन्द, क्रिकेटको माहौल फर्किँदैछ। नेपाली क्रिकेट टोलीले सेप्टेम्बर 27 युएईको शारजाहमा वेस्टइन्डिज विरुद्ध ऐतिहासिक टी20 सिरिज खेल्दैछ। दर्शकवृन्द, यो भिडियोमा म टी20 क्रिकेटको बादशाह मानिने वेस्टइन्डिज विरुद्ध सानदार प्रदर्शन गर्न सक्ने 5 जना नेपाली क्रिकेटरहरूको बारेमा चर्चा गर्दैछु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। वेस्टइन्डिज विरुद्धको टी20 सिरिज नेपाली टोलीका लागि निकै महत्त्वपूर्ण छ। ओमानमा आयोजना हुने टी20 विश्वकपको Asia and East Asia Pacific छनौट प्रतियोगिता अघि नेपाली टोलीलाई उत्कृष्ट खेल कौशल प्रदर्शन गर्ने सुवर्ण अवसर छ। यदि वेस्टइन्डिजलाई पराजित गरेर विश्वकप छनौट अघि नेपाली टोली उच्च मनोबलमा रहनु छ भने नेपाली टोलीका हरेक खेलाडीहरूले आफ्नो तर्फबाट सानदार प्रदर्शन गर्न जरुरी छ। तर यो भिडियोमा भने म विगतको प्रदर्शन, पछिल्लो फर्म र क्षमताको आधारमा वेस्टइन्डिज विरुद्ध उत्कृष्ट प्रदर्शन गर्न सक्ने 5 जना नेपाली खेलाडीहरूको बारेमा चर्चा गर्न गइरहेको छु। वेस्टइन्डिज विरुद्ध धेरै नेपाली क्रिकेट समर्थकहरूको आँखा नेपाली क्रिकेट टिमको सबैभन्दा ठूलो हतियार सन्दीप लामिछानेमाथि हुनेछ। अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा बढी अनुभव बोकेका कारण सन्दीप वेस्टइन्डिज विरुद्ध नेपाली टोलीका लागि तुरुपको एक्का बन्ने अपेक्षा छ। सन्दीप पछिल्लो समय राम्रो लयमा पनि छन्। हालै अस्ट्रेलिया भ्रमणमा सन्दीप राम्रो लयमा देखिएका थिए। अस्ट्रेलियामा भएको टप इन टी20 सिरिजदेखि साउथ अस्ट्रेलिया विरुद्धको सिरिजमा समेत सन्दीपले उत्कृष्ट लय हासिल गरेका थिए भने आफ्नो दमदार बलिङको माध्यमबाट विपक्षी ब्याट्सम्यानहरूलाई निकै नै दबावमा राखेका थिए। त्यसैले वेस्टइन्डिज विरुद्धको टी20 सिरिजमा पनि सन्दीपले आफ्नो त्यो लयलाई कायमै राख्ने अपेक्षामा नेपाली समर्थकहरू छन्। नेपाली क्रिकेटका डाइहार्ड फ्यानहरूलाई थाहा नै छ, सन्दीप नेपाली क्रिकेट टोलीका लागि सबैभन्दा बढी विकेट लिने खेलाडी हुन्। टी20देखि वानडे फर्म्याटमा उनको दबदबा नेपाली क्रिकेट टोलीमा अहिले पनि कायमै रहेको छ। टी20 फर्म्याटमा उनले अहिलेसम्म नेपाली टोलीका लागि 62वटा खेल खेलिसकेका छन्, जहाँ उनले 117 विकेट लिएका छन्। वेस्टइन्डिज श्रृङ्खलाको पहिलो खेल उनका लागि 63औं खेल हुनेछ र 63औं खेलमा पनि सन्दीपले सानदार प्रदर्शन गरेर अन्तर्राष्ट्रिय क्रिकेटमा टी20 तर्फ आफ्नो विकेट संख्या थप्नेमा नेपाली क्रिकेट समर्थकहरू ढुक्क देखिन्छन्। सन्दीप नै वेस्टइन्डिज विरुद्धको टी20 श्रृङ्खलामा नेपाली टोलीका लागि सबैभन्दा ठूलो हतियार हुन्। उनले क्यारेबियन प्रिमियर लिग पनि खेलिसकेका छन्। क्यारेबियन प्रिमियर लिग वेस्ट इन्डिजको सबैभन्दा ठूलो फ्रेन्चाइज क्रिकेट प्रतियोगिता हो। त्यो प्रतियोगितामा उनले वेस्ट इन्डिजका ब्याट्सम्यानहरूको माझमा बलिङ गरिसकेका छन् र त्यो अनुभव उनले वेस्टइन्डिज विरुद्धको टी20 श्रृङ्खला अन्तर्गत युएईको शारजाहमा पनि काम लगाउनेछन् र त्यो अनुभव अनुसार नै उनी राम्रो प्रदर्शन गर्नेछन् भन्ने अपेक्षामा नेपाली समर्थकहरू रहेका छन्। वेस्टइन्डिज विरुद्ध रोहित पौडेल पनि राम्रो प्रदर्शन गर्न सक्छन्। उनीबाट पनि नेपाली समर्थकहरूले ठूलो अपेक्षा राखेका छन्। सिरिजमा उनीमाथि पनि धेरै नेपाली समर्थकहरूको नजर रहनेछ। रोहित अहिले त्यति फर्ममा त छैनन्। अस्ट्रेलिया भ्रमणमा रोहितको प्रदर्शन त्यति राम्रो हुन सकेको थिएन। खास गरी उनको स्ट्राइक रेट अत्यन्तै कमजोर रह्यो। तर नेपाली समर्थकहरूले उनको ब्याट वेस्टइन्डिज विरुद्ध गर्जिने अपेक्षा गरेका छन्, किनकि वेस्टइन्डिज विरुद्ध रोहितको ब्याट चल्ने गर्दछ। सन् 2024मा वेस्टइन्डिज एले नेपाल भ्रमण गरेको थियो। अहिलेको वेस्टइन्डिज टिममा रहेका केही खेलाडीहरू त्यतिबेला वेस्टइन्डिज ए को प्रतिनिधित्व गर्दै नेपाल आएका थिए। त्यतिबेला वेस्टइन्डिज ए विरुद्ध रोहितको ब्याट खुब गर्जिएको थियो। हुन त त्यतिबेला र अहिलेको माहौल केही फरक देखिन्छ। रोहितले त्यतिबेला घरेलु मैदानमै रन बनाएका थिए। अब भने उनले युएईको शारजाहमा रन बनाउनु पर्ने जिम्मेवारी छ। रोहित यो जिम्मेवारी कसरी बोक्नेछन् त्यो भने हेर्न लायक हुनेछ। जे होस्, वेस्टइन्डिज विरुद्ध रोहितमाथि हरेक नेपाली क्रिकेट समर्थकहरूको नजर रहनेछ। कप्तानको समेत भूमिकामा खरो उत्रिँदै रोहित वेस्टइन्डिज विरुद्ध राम्रो प्रदर्शन गर्न सक्छन्। वेस्टइन्डिज विरुद्ध दिपेन्द्र सिंह ऐरी पनि राम्रो प्रदर्शन गर्न सक्छन्। विश्व क्रिकेटमा आइसिसीको वरीयतामा उत्कृष्ट 5 अलराउन्डरभित्र रहेका दिपेन्द्रले वेस्टइन्डिज विरुद्ध उत्कृष्ट प्रदर्शन गर्ने अपेक्षामा नेपाली समर्थकहरू छन्। त्यसो त दिपेन्द्रको ब्याटबाट उत्कृष्ट प्रदर्शन ननिस्किएको धेरै भइसक्यो। उनी टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाली टोलीका लागि सबैभन्दा बढी रन बनाउने ब्याट्सम्यान हुन्। दिपेन्द्रले समग्र टी20 अन्तर्राष्ट्रियमा 1 शतक र 9 अर्धशतक प्रहार गरेका छन्। तर उनको ब्याटबाट पछिल्लो एक वर्षदेखि अर्धशतक निस्किन सकेको छैन। हालै अस्ट्रेलिया भ्रमणमा दिपेन्द्रको प्रदर्शन ठिकठाक रह्यो, तर वेस्टइन्डिज विरुद्ध उनको ठिकठाक प्रदर्शनले मात्रै काम गर्ने छैन। दिपेन्द्रलाई साना र कमजोर टिम विरुद्ध रन बनाउने तर ठूला टिमहरू विरुद्ध जहिल्यै सुपर फ्लप हुने गरेको आरोप लाग्ने गरेको छ। त्यसैले वेस्टइन्डिज जस्तो बलियो टोली विरुद्ध शानदार ब्याटिङ प्रदर्शन गरेर यो आरोपलाई चिर्नुपर्ने सुवर्ण अवसर दिपेन्द्रसँग छ। वेस्टइन्डिज विरुद्ध दिपेन्द्रको बलिङ पनि काम लाग्न सक्छ। उनी बलिङमा भने पछिल्लो समय केही लयमा देखिएका छन्। उनले त्यो लयलाई वेस्टइन्डिज विरुद्ध पनि निरन्तरता दिनुपर्ने हुन्छ। वेस्टइन्डिज विरुद्ध सोमपाल कामीले पनि आफ्नो खेल कौशलता देखाउन सक्छन्। यो सिरिजमा उनी पनि धेरै क्रिकेट समर्थकहरूको नजरमा रहनेछन्। शारजाहको पिच फास्ट र स्पिन दुवै बलरहरूका लागि पर्फेक्ट छ। यदि सोमपालले आफ्नो भेरिएसनहरूमा थोरै बल लगाउने हो भने उनको प्रदर्शन वेस्टइन्डिज विरुद्ध दमदार बन्न सक्छ। सोमपाल पछिल्लो समय सही लाइन र लेन्थमा बल फालिरहेका छन्। यदि उनले वेस्टइन्डिज विरुद्ध सही लाइन र लेन्थमा बल फालेको खण्डमा नेपाली टोलीले वेस्टइन्डिज विरुद्ध राम्रो नतिजा ल्याउनेमा कुनै दुईमत छैन। सन् 2014 देखि सन् 2025 सम्म आइपुग्दा आफ्नो 11 वर्षको क्रिकेट करियरमा उनले धेरै अनुभव बटुलिसकेका छन्। अब उनले आफ्नो अनुभवको भरपूर प्रयोग गर्नुपर्ने दिन आएको छ। आशा छ उनले वेस्टइन्डिज विरुद्ध आफ्नो अनुभवलाई प्रयोगमा ल्याउनेछन् र फेरि एकपटक नेपाली समर्थकहरूको मन जित्नेछन्। वेस्टइन्डिज विरुद्ध सोमपालको बलिङ सँगसँगै ब्याटिङ प्रदर्शन पनि निकै नै महत्त्वपूर्ण हुने अपेक्षामा नेपाली समर्थकहरू छन्। वेस्टइन्डिज विरुद्ध कुशल भुर्तेलले पनि राम्रो प्रदर्शन गर्न सक्ने क्षमता राख्छन्। भलै उनी अहिले त्यति फर्ममा त छैनन्, तर पनि उनको ब्याट वेस्टइन्डिज विरुद्ध गर्जिन सक्छ। यदि भुर्तेलको ब्याट गर्जिन्छ भने वेस्टइन्डिज विरुद्ध नेपाली क्रिकेट टोलीले शानदार नतिजा निकाल्न सक्छ। भुर्तेलले शानदार ब्याटिङ गरेको दिन नेपाली क्रिकेट टोलीले सहज जित निकालेको उदाहरणहरू थुप्रै छन्। त्यसैले उनले वेस्टइन्डिज विरुद्ध शानदार सुरुवात दिलाउनु जरुरी छ। ओपनर ब्याट्सम्यानको रूपमा भुर्तेलले आफ्नो जिम्मेवारी के हो त्यो बुझ्नुपर्नेछ र वेस्टइन्डिज विरुद्ध शानदार सुरुवात दिलाउनु पर्ने जिम्मेवारी उनको काँधमा छ। पछिल्लो समय भुर्तेल बलिङमा पनि चम्किरहेका छन्। त्यसैले वेस्टइन्डिज विरुद्ध उनको बलिङ प्रदर्शन पनि नेपाली टोलीका लागि निकै नै महत्त्वपूर्ण हुनेछ। हालै नेपाली टोलीले गरेको अस्ट्रेलिया भ्रमणमा भुर्तेलको प्रदर्शन मध्यम खालको रह्यो, तर वेस्टइन्डिज विरुद्ध भने उनको प्रदर्शन मध्यम खालको मात्र हुनुपर्ने छैन। उनले उत्कृष्ट प्रदर्शन गर्नुपर्नेछ र नेपाली टोलीका लागि कहीँ न कतै जितको कथामा महत्त्वपूर्ण योगदान दिनुपर्नेछ। यी पाँच खेलाडीसँगै अन्य खेलाडीहरूको प्रदर्शन पनि वेस्टइन्डिज विरुद्धको टी20 सिरिजमा निकै नै महत्त्वपूर्ण रहेको छ। वेस्टइन्डिज विरुद्धको टी20 सिरिजमा नन्दन यादव, कुशल मल्ल जस्ता खेलाडीहरू पनि चम्किन सक्छन्। यदि यी खेलाडीहरू चम्केको खण्डमा नेपाली टोलीका लागि सुखद नतिजा आउनेमा कुनै दुईमत छैन। पछिल्लो समय नेपाली टोलीमा एउटा शानदार खेलाडीको रूपमा इन्ट्री गरेका मोहम्मद आदिल आलम पनि वेस्टइन्डिज विरुद्ध अति नै चम्किन सक्छन्। यदि उनी चम्केको खण्डमा स्वयं आदिल र नेपाली टोलीका लागि सुखद हुनेछ। त्यसैगरी स्पिन बलरको रूपमा ललित राजवंशी र साहब आलम पनि नेपाली टोलीका लागि चल्न सक्छन् र सुखद नतिजा नेपाली टोलीलाई दिलाउन सक्छन्।